गाइस, उठेँ म, कति 7 जति बज्यो। पुरै पानी परिरहेछ आज। ए, अनि हिजो सुत्ने बेलामा कति जाम्ला नि त हौ भोलि भनेर सुत्या त बिहान उठ्दाखेरि त पानी। म त आज अफिस जाने भनेर सोचेको छु, के सपनामा देखेँ नि है, ला अलार्म बजेन, 6 बजिसकेछ, म त ला ढिला भयो भनेर आयो त ए साँच्ची आज त मेरो बिदा हो भन्ने याद आयो। अनि त्यसपछि फेरि सुत्दिएँ। जाऊँ अब हेरौँ भाइ मम्मीहरूको को के के गरिरहेछन्। विरक्त लाग्दो दिन भयो आज पानी परेर। तर मेरो बिदाको दिनमा सधैँ पानी पर्छ, सधैँ पानी पर्छ, सधैँ। कहिले काहीँ मात्रै होला नपर्ने त। आमा हो, पानी त कत्रो परायो। आमामामा, अब यही पानीको केही त फाइदा उठाउनु पऱ्यो। नुहाउनु अल्छी लागिरह, अनि त्यही भएर बहिनी र म चाहिँ हाफ कोट लाउँछौँ, टी सर्ट लाउँछौँ अनि जान्छौँ। अब यही पानीमा रुत्छौँ अनि त्यसपछि स्याम्पूले नुहाउँछौँ। कामै त्यही हो हाम्रो। गाली त खान्छौँ हामीले, तर पनि केही छैन। के भयो त? पानी धारामा नुहाउनु र बाहिर नुहाउनु एउटै त हो नि।
हो, एउटै। त्यो ज्वरो सरो आउनु र पर्दैन त्यहाँ।
केही नै हुँदैन हौ मम्मी।
केही।
यसमै अलिकति भिज्ने अनि त्यो पछि नुहाउने हो क्या तल गएर।
के गरेर आउनु, ज्वरो सरो आयो भने बल्ल आउँछ।
आउँदैन है ज्वरो त।
चिसो चिसो छ।
अब बर्खाको पानीमा भिजेर नि ज्वरो आउँछ त भने के कुरा गर्छन् मम्मी?
त्यो कतै गएको बेला भिज्नु भने छुट्टै कुरो हो। त्यो घर बसी बसी किन भिज्न रमाइलो त है त्यो।
अनि जसरी नि नुहाउने नै त हो।
त्यसै गरेर त्यो ज्वरो सरो आयो गऱ्यो भने मैले
This was expected. त्यहाँदेखि केही छैन, जान्छौँ हामी अब एकछिन। ल बाई बाई गाइज। ठाम टाढा युना यिनीहरू त डरले अर्को झ्यालबाट हेरेर बस्छ। यसको फुटसल आज अब क्यान्सल होला भाइ, तेरो फुटसल आज।
हिजो रुबीले टिको ल्याइदियो भनेर भन्दा त टिको थियो थिएन घर।
खै थाहा छैन मलाई त।
कस्तो लुगा लगाएको जस्तो भयो।
आमा, ए यत्रो एक थाल भात हालेर बस्यो त यो त। यो लुगा लगाएर नगए नि हुन्छ भाइ, बिदा आज तेरो अब।
दालमा मात्र घिउ हाल्थ्यो, अहिले त तरकारीमै हाल्नु थाल्यो त्यसले।
म चाहिँ आधी भिजिसकेँ, युना डरपोके चाहिँ आउँदै होइन, मलाई मात्रै खच्याट्टी। नआइज त, अब म मात्रै भिज्छु। ल ल ल। के भन्नु, उसलाई स्कुलको फुटसल छुट्छ भन्ने पिर पनि छ, अनि यहाँ घर आएर रमाइलो हुन्छ भन्ने पिर पनि छ। दोधार दोधारमा बसेर खान लागिरहेछु। नजा नि त त्यसै, नजा, फुटसल नखेल।
एकछिन त हो नि, दिनभरि बसेर गर्ने पानी।
यहीँबाट चढ्ने कि बस देखिहाल्छ नि।
बस हेरेर बसिरहन्छस्।
धेरै भन्यो भने फोन गर्ने, पैसा तिरेको छ, पैसा ल भने यहाँ फोन गर्ने।
कति रुपियाँ? 100 रुपियाँ तिरे छैन भाइ।
फुटसल लगायो भने यहाँ फोन गर्ने, म तलबाट बस्छु।
स्कुलमा हाजिर गर्नुपर्छ भन्यो भने नि। ल म चाहिँ गएँ बनाउनलाई, जाडो भयो। नुहाइवरी पनि भ्याएँ मैले आज त। ड्रायरले नै सुकाएँ कपाल, किनकि हावाले पनि सुक्दैन, पुरै पानी परिरहेछ। ड्रायरले सुकाउन मन त लाग्दैन मलाई, त्यो पनि आज चाहिँ सुकाइदिएँ। अब बहिनीले पनि नुहाउँछ ओर्छ, अनि त्यसपछि हेरौँ के बनाइन्छ, के खाइन्छ। आएँ म चाहिँ लिएर है अब खानेकुरा, यही खाने अनि सुतिरहने। अब दिउँसभरि पानी परेको, कहाँ जानु? पानी आइहाल्यो नि, टन्टलापुर पानी आएछ। धन्न स्कुल गयो भाइ चाहिँ। अहिले बिहान चाहिँ मर्ने गरी पानी पऱ्यो, कहीँ जान पाइएन। अब यस बेला कहाँ जानु? मर्ने गरी पानी पऱ्यो। ए, पानी परेर घाम लाग्यो। कोही फेरि आमामामा, कपालमा रातो हालेर। कोही फेरि अब माघमा बसेको जसरी बस्यो। जान त जा अब मकै उसिन। माथि चाहिँ को नि? म त होला भन्ठान्दा कौसीमा।
हाम्रो सरजी स्कुलबाट आउनुभयो जस्तो छ। ढोका खोल्दा एकचोटि भनेर आउनु भइसक्यो ढोकामा। कपालले के नमिला के नमिला जस्तो। कति गोल हान्नु भयो त?
जिरो, फर्स्टमै हात दिएर।
ला हो र, एकचोटि पनि बल छुन पाइनस् कि क्या हो? हारेर आएछ। के बोकेर आएको यो?
पियो।
हँ?
पियो।
पिरो?
पियो। जिस्काइदिए, आज फुर्सदै भएन।
मलाई लागिरहेको थियो तिमीहरू फुर्सद छैन। मैले खानुहुन्छ अरे।
हल्का हल्का मलाई पनि
हल्का अरे।
नुन जस्तो लाग्छ।
Water, acid, sugar, edible color, preservatives.
खानु मिल्छ?
खै खान मिल्छ कि मिल्दैन सोधौँ न उनीहरूलाई। आइज माछा कहाँ छ एउटा? मलाई खानुहुन्छ कि हुँदैन जस्तो लागिरहेको थियो, खालि म खान्छु अब। हामी चाहिँ नि बुवाको कोठाको यो गएर आइसक्यौँ अब। आइज न भाइ, सुकाउनलाई मद्दत गर। नाच्न गएछ उसलाई।
फुर्सद लागेन नि यार आज। मेरो साथी आज होइन, स्कुलको साथी निमेशले के अरे, ऊ तेरो भ्लग हेरेर चाहिँ मलाई भनेको थियो कि, के अरे, तेरो दिदीले भ्लग बनाउँदो रहेछ भनेर भनिरहेको थियो।
कसरी थाहा भयो त्यसलाई चाहिँ?
हेरे, ड्रइङ बनाउँदै थियो अरे बेलुका होइन, अनि तेरो ठ्याक्कै विश्वरूप होइन यो भनेर चटपटेको थियो नि त फोटो। अनि के अरे, ठ्याक्कै विश्वरूप होइन भनेर थिचेँ अरे होइन। अनि पहिला त आइन अरे होइन, अनि लास्टमा आएको अरे के म। अनि तिनजनाले हेर्नु भइसक्यो क्लासको, तिनजना त एउटै क्लासको त होइन तर।
ल, सुकाउन मद्दत गर। भाइले के भने, के भनेर तैँले भर्खर यहाँ आउने हो?
होइन, यो त बुवा त।
बुवा चाहिँ पहिलाको कुकम्यान रे, अनि उनीहरूले चाहिँ त्यत्रो पढेर, होटेल म्यानेजमेन्ट पढेर ढिँडो पकाउने। पक भनिदिन्छु गएर उनीहरूलाई।
सरी के, सरी के?
पख, एउटा के भने थाहा भाइले भर्खर के भन्छ अरे, बुवाले चाहिँ नपढिकन पनि त्यत्रो कुकम्यान बन्नुभयो अरे होइन, तैँले चाहिँ त्यत्रो पैसा लाएर पढेर पनि एउटा ढिँडो पकाउँदै होटल म्यानेजमेन्ट पढ्यो।
हो? खाने ढिँडो? हो? गोबर आयो।
हो क्या भने हो क्या नि तैँले? त्यत्रो पढेर ढिँडो पकाउने आउँदैन उनीहरूलाई।
कत्रो ढिँडो खान्छ त ढेँडी।
डेडी।
के गरेर खानेकुराले?
लुगा हान्छस्?
अयो, कस्तो पोल्यो।
नाटकै बढी। के देखाउने रे तैँले?
मिनी भिलेज काफल डाँडा।
चाउमिन हेर्नलाई। ब्राउनी, तिमी चाहिँ के हेरेर बसेकी?
स्वागतम।
आमामामामा। यही हो तेरो मिनी भिलेज? यो चाहिँ सुत्ने ठाउँ होला।
होइन।
यहाँ खेल्ने गरे तिमीहरू? के हो यो यस्तो? यो जे मन लाग्यो त्यही बना अनि मिनी भिलेज।
गाडी पार्किङ पनि छ है। गाडी।
यहाँ चाहिँ एउटाको मेकअप गर्ने ठाउँ हो क्या हो? मस्कारा रहेछ त। यो चाहिँ नि हाम्रो अन्डर कन्स्ट्रक्सनमा भएको बाथरुम हो। अरू सब युज गर्नु मिल्छ, यो प्यान मात्रै मिल्दैन, त्यही भएर यत्तिकै राखिराखेको छ है भाइ।
है, जङ्गल।
पड्काउने रहेछ नि त यहाँ। जे मन लाग्यो त्यही कि, अब के बनाएको होला यस्तो यो?
जु, जु।
के हेर्न आएको
के गरेको अन्त?
मिनी भिलेज काफल डाँडा।
कोठा होला, ओछ्यान लगाएर सुत्यो नि।
अनि यहाँ चाहिँ के को पल बनाएको नि मम्मी?
पानी जाने, यहाँ नुहाएको पानी जानुपर्छ। धारै खोल्दाखेरि जताततै चिसो भयो तल, कहाँबाट पानी आयो भने थाहा भएन यहाँ।
के हो, के
यो धारा हालेर उसलाई थाहा नै छैन होला।
भर्खर त छिर्दैछु म यहाँ त।
सबै भइसक्यो, पानी नै छिर्या भएर नचलाएको टोइलेट।
त होइन, त्यो म त के के नै बनाएको होला भन्थेन त। कार्टुनको यहाँ। हेर, ऊ बन्द गरिदियो मम्मीले फेरि बत्ती। के जिस्किनु मन लाग्दो हो बुढी भएर पनि। ऊ फेरि थुन्दै हामीलाई नै। मम्मी!
अब यहीँ बसिरहने टोइलेटैमा।
यहाँ हाम्रो गाई पनि छ, गैँडा पनि छ यहाँ चुङ्गडा।
गाई गैँडा सबै रहेछ। के जिस्किरह होला है मम्मी, खोलिदिनु न। खोल त भाइ, खोलिदियो कि नै? खोल न, खोल्न खोल्नु। बन्द बल्ल खोल्ने। के जिस्किनु मन लाग्दो है, अचम्म लाग्छ मलाई त। छ्या। नाटकै बढी छ। व्रत नबसी के गर्ने रे त?
पूजा।
आइज।
May I come in, teacher?
Come in, student. अर्को स्टुडेन्ट, तपाईँ पनि हात खुट्टा धोएर आउनुहोस् त, कहाँ कहाँ चाक्क नुहाउनु भयो होला।
आइसकेँ म हात खुट्टा धोएर। ल ल ल।
ल, मैले चाहिँ बत्ती पारेँ।
तललाई चाहिँ रेडी गरिदिनुहोस्।
यो चाहिँ तेरो खप्पर त नि, यो के हो यो? अब हामी पूजा गर्छौँ अनि त्यो पछि जान्छौँ तल। तिन चार माना भात, तिन चार माना भात। तैँले ल्याएको फुल, तैँले ल्याएको फुल कुन रे देखा त।
उसले चढाएको।
कत्रो फुल ल्याएर राखिरहेको छु यहाँ तिन माना खाएर।
ओइ, पोल्यो भने पोल्यो। ओइ।
अनि राखिदियो नि त त्यहाँ।
तेरो टाउकोमा।
ल जा। ए, पानीमा राखिदियो त फेरि।
के हुँदैन, त्यति बल्छ।
ल जमेन अब।
त्यो कपडा छोला यतापट्टि राख्दै त कपडा।
अनि खानुपर्छ अब। यतापट्टि फर्काउनु नि हुन कहिले नै त फर्काउनु हुँदैन।
त्यो भाँडो बल्छ अनि फर्काइस्।
उहिलेदेखि नबले भाँडो अहिले बल्छ आएर तेरो टाउको।
देखिनस्।
आयो खाना चाहिँ कर्कलो भात अचार।
अनि बिहान खाने हो।
मिठो छ?
मिठो।
मिठो छ भने हालिदिनु, छैन भने नहाल्नु। खै कस्तो छ? मिठै छ जस्तो छ।
के मिठो छ।
यहाँ हालिदिनु। ल भयो। खाइओरी दाँत माझेर आएँ म कोठामा। अब सुत्दिन्छु पुरै मर्ने गरी, यहाँसम्म आउने गरी खाएँ मैले, पुरै पसिनै आउने गरी। फेरि भोलि मर्निङ ड्युटी हाल्दैछ, त्यही भएर अब म सुतिहाल्छु। अब यति बेरसम्म हेरिदिनु भयो, आजको दिन यत्तिकै गइहाल्यो पो। तर बिहान खोइ त्यो पानीमा रुझ्या भएर हो के भएर हो, फेरि रुघाखोकी लाग्ला जस्तो मार्छन् मलाई मम्मीले चाहिँ। त्यही नै, केही छैन, के भन्दा होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.